हेलो मेरो साथी हो, नमस्कार सर हो। आज चाहिँ यस्तो गर्मी भएर अल्छी लागेर है, यहाँ घरमा बस्न अल्छी लागेर म चाहिँ अब हिँड्नु आँटेको छु। तर मेरो गन्तव्य कहाँ हो भन्ने कुरा मलाई नै थाहा छैन है। म यत्तिकै अब व्यवहारिक यस्तो भएर हिँड्ने हो। अब जानु चाहिँ जान्छु म, तर कहाँ जान्छु मलाई चाहिँ थाहा भएन। टक्कसँगले साथी छैन है, साथी भनेकै हो। अब साथी मेरो चाहिँ यही हो, यही साथीसँग जान्छु म। भिडियोमा तपाईँले देख्नुहुनेछ, अन्तिमसम्म चाहिँ यो भिडियो हेर्नु नबिर्सिनु होला है। यो ट्याक्कै सेल्फी रोड जस्तो छ, तर सेल्फी रोड चाहिँ होइन, सेल्फी रोड जस्तो छ। आज मेरो यात्रा रहेको छ है। यतातिर आन्टी, एकजना आन्टी लुगा बोक्दै हुनुहुन्छ। यो ठाउँ चाहिँ होइन ठ्याक्क सेल्फी रोड जस्तो छ है। साथी है, आजको मेरो चाहिँ गन्तव्यहीन यात्राको गन्तव्य चाहिँ कहाँ हो थाहा छैन, तर यहाँसम्म चाहिँ आइपुगेको छु। यो चाहिँ ठाउँ कहाँ हुन् भन्नुहुन्छ भने तपाईँ ठ्याक्कै कानेपोखरी र भावनेको बिचको ठाउँ हो। यहाँ त तपाईँले थाहा होला सेल्फी रोड भन्ने एकदम भाइरल भएको थियो है, त्यस्तै ठाउँ छ यो। तपाईँहरू चाहिँ यति यहीँ नजिकैको हुनुहुन्छ भने तपाईँहरू त थाहा भएको होला, तर टाढाको हुनुहुन्छ भने पनि तपाईँहरू यहाँनिर आएर चाहिँ पुरा टिकटकहरू भ्लगहरू बनाउन सक्नुहुन्छ। म चाहिँ फर्स्ट टाइम यहाँ चाहिँ अलिकति शान्त छ, जङ्गल छ, एकदम राम्रो, बाटो पनि पिच छ। अनि तपाईँहरू भिडियो बनाउनुको लागि पनि कुनै डिस्टर्ब हुँदैन, किनकि यहाँनिर एकदम शान्त ठाउँ छ। भयो भने मलाई चाहिँ डर लाग्दैन है, किनभने यस्तो जङ्गलमा हिँड्ने बानी। यो ठाउँ चाहिँ यस्तो हेर्दाखेरि ठ्याक्कै सेल्फी रोडको कपी जस्तो छ, तर जस सेल्फी रोडभन्दा अलिकति निकै पिच ठुलो छ र पिच लामो पनि छ, धेरै परसम्म छ। हाम्रो सेल्फी 200 मिटर मात्रै छ भने यो चाहिँ लगभग लगभग 1 किलोमिटरसम्म पिच छ। म चाहिँ फर्स्ट टाइम यो ठाउँमा आएँ। अनि सानो अब यहाँनिर एकछिन बस्छु अनि टिकटकहरू बनाउँछु, त्यसपछि म पनि लाग्नेछु मेरो गन्तव्य उद्देश्यको पार्ट टूतर्फ। अब आज चाहिँ म यो ठाउँमा घुमेँ, एकछिन बसेँ होइन, अनि एकछिन यहाँ बसेर एक दुईवटा टिकटक पनि बनाएँ। अब टिकटक बनाइसकेपछि अब यहाँनिर एकछिन थकाइ मारेँ, त्यसपछि अब म लाग्नेछु अर्को गन्तव्य आइसकेको छु, जहाँ चाहिँ यो चाहिँ रहेको छ पत्रीको कटुसे। यो चाहिँ मेरो लागि पानी पँधेरो हो, किनभने म यता आइरहेको छु है। त्यही पनि आज पनि यसो निक्लिदिउँ न, अब गन्तव्यहीन भएको यात्रामा किन त्यत्तिकै डुली हिँड्ने, आफ्नै ठाउँ पनि घुमिदिउँ न भनेर चाहिँ टक्क म यहाँनिर कटुसे आएको छु। कटुसे कहाँ भने ठक्क पत्रीको यो हाइवेको ठिक्क पुल, पहिलाको बाघे पुलको पारिपट्टि हो। यहाँ चाहिँ पहिला स्ट्यान्ड पनि थियो, अहिले स्ट्यान्ड सारेको छ पर यहाँ बाटो बढाउने भएको कारणले गर्दाखेरि। चियाहरू तपाईँलाई म देखाउँदैछु के के छ त भित्र, के के कुरा पाइन्छ भन्ने कुराहरू। लाग्यो लाग्यो लाग्यो, ऐसाला एक गियरमा त नउठे रहेछ यार। कटुसे चाहिँ कटुसेको यो चाहिँ म चाहिँ है यता खाने ठाउँमा होइन, यता जुन टी हाउस छ नि, टी हाउस त्यो रुख भएको क्या, जस माथि रुखमा यस्तो घुम्ने ठाउँ बनाउने, त्यहाँ जाँदैछु। अनि त्यो अर्को खाने ठाउँमा पनि म जान्छु, अहिले तपाईँहरूलाई देखाउनेछु। तर पहिला चाहिँ हामी यता कटुसे, तपाईँहरूले पनि जिज्ञासा हुनसक्छ है, आउनु खोज्ने हुनुको लागि चाहिँ टिकट काटिन्छ, ठ्याक्क 30 रुपियाँ मात्रै हो टिकट चाहिँ। उफ, गर्मी आज त्यस्तो, तर जस पहिला हेरी अहिले यो ट्री हाउस पनि त्यति साह्रो चल्दैन हो कि क्या, मान्छेहरू त्यस पातलो पातलो देखिँदैछ म। This is Katuse tree house. त शान्तिको प्रतीक गौतम बुद्ध छ यता, केटाकेटी खेल्ने ठाउँ यता छ, बच्चाहरू लिएर आउनु सक्नुहुन्छ भने यतातिर चाहिँ ठुल्ठुलो मान्छेहरू फोटो खिच्नुको लागि। Here we go, we are going to the tree house. On the tree house, Katuse tree house पत्रीमा ठ्याक्कै यो चाहिँ यस्तो ठाउँ छ है, परबाट यस्तो देखिन्छ, यस्तो छ। यो चाहिँ ठ्याक्कै यसो फोटो खिच्नु घुम्नुको लागि रमाइलोको लागि मात्रै हो। यहाँ चाहिँ यो चाहिँ पुरानो ट्री हाउस, कटु ट्री हाउस बनाएको हो भने यसको नयाँ चाहिँ पर छ, त्यो पर चाहिँ नयाँ नयाँ बनाएको भर्खर भर्खरै ट्री हाउस। नयाँ ट्री हाउसमा यो चाहिँ भर्खर भर्खर 1-2 वर्ष भयो होला सायद बनाएको, त्यो चाहिँ धेरै पुरानो हो, हेर्दाखेरि त्यस्तो छ है। अनि यता सेकेन्ड दोस्रो चाहिँ यस्तो छ, यस्तो छ। म चढ्दैछु यहाँनिर, एउटा स्टेप सक्यो अनि अर्को स्टेप छ। तपाईँहरू आउनु सक्नुहुनेछ यहाँनिर आएर भिडियोहरू बनाउन सक्नुहुन्छ, टिकटक बनाउनको लागि, भिडियो बनाउनको लागि, फोटो खिच्नु एकदमै राम्रो शान्त अनि सुन्दर वातावरणमा रहेको यो ठाउँमा पत्रीमा रहेको छ। आउनु सक्नुहुन्छ तपाईँहरू पनि आफ्नो फ्यामिली लिएर यहाँनिर चाहिँ घुम्न सक्नुहुन्छ, किनभने यहाँ चाहिँ एकदम शान्त अनि सुन्दर ठाउँ छ, शीतल पनि छ, जङ्गलको बिचमा हो, हाइवे पनि नजिक छ। त्यही हो। अर्को स्टेपमा चढ्दैछु म, अर्को स्टेपमा चढिसकेँ, त्यसपछि यहाँ चाहिँ अर्को स्टेप फेरि आउनु सक्नुहुन्छ यहाँ। अनि यो चाहिँ लास्ट स्टेप हो। यहाँ चाहिँ तपाईँहरू एकदम शान्त अनि सुन्दर रहेको छ भनेर मैले पहिला पनि भनिसकेको छु। त्यो जङ्गलको छेउमा। अनि यहाँ चाहिँ आफ्नो केटाकेटीहरू लिएर खेलाउने ठाउँ पनि छ, केटाकेटीहरूको लागि खेल्ने ठाउँ पनि छ, केटाकेटीलाई मनोरञ्जन गराउनको लागि खेल्नुको लागि सक्नुहुनेछ। साथीहरू एकछिन यहाँनिर भिडियो बनाएको है, पानी पुरा कत्रो पऱ्यो कि होइन, पानी एकैछिनमा कत्रो पऱ्यो है। तपाईँहरू देख्नुहुन्छ यहाँनिर पानी पुरा परिराखेको छ है। म चाहिँ अर्को ठाउँमा जानु पऱ्यो अब यहाँबाट भनेको ठ्याक्कै एक्कासी पानी परेर म अब यहाँ एकछिन बसिरहेको छु रुखको माथि।
माथि चाहिँ म यस्तो ओत लाएर बसिराखेको छु। अब हेरौँ कति बेरसम्म पानी पर्छ, अनि पानी रोकेपछि म जाने गएर त्यहाँदेखि जानेछु। पछि म छु ठ्याक्कै अघि त्यही कटुसेको तपाईँहरूलाई मैले खेल्ने ठाउँ घुम्ने ठाउँ देखाएँ भने अब चाहिँ त्यही कटुसेको चाहिँ ठक्क यो चाहिँ खाने ठाउँ है। मान्छेहरू यहाँनिर किन आउँछ भने यहाँ चाहिँ एकदम सुशान्त अनि सुन्दर वातावरण छ यहाँनिर बस्नुको लागि। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो यस्तो ठाउँहरू छ यहाँनिर मान्छेहरू है। जङ्गलको भित्र बिचमा शान्त वातावरण, त्यही भएर मान्छेहरू धेरै आउँछ। तर आज चाहिँ अलिक पानी परेको कारणले गर्दाखेरि मान्छेहरू त्यति धेरै देखिनँ, तर जस मान्छेहरू चाहिँ यहाँनिर टन्नै हुन्छ है। अनि सेकुवा पोल्ने ठाउँ चाहिँ यहाँ रहेको छ है। सेकुवाहरू एकदम तपाईँहरूले अर्डर गरे अनुसारको सेकुवाहरू यहाँ चाहिँ मिठो मिठो सेकुवाहरू पाउँछ है। म पनि पहिला त कतिचोटि आएर खाइसकेको छु, तर आज चाहिँ अलिक खाँदिनँ किनकि घरबाट टन्नै भात खाएर आएको छु। अब कुनै बेला साथीहरूसँग आयो भने खाइन्छ। मासु चाहिँ यहाँनिर यसरी पोलेको हुन्छ अर्ग्यानिक तरिकाले, पुरा भट्टीमा हालेको जस्तो तरिकाले मासुहरू पोलिन्छ। अनि यहाँ चाहिँ धेरै खाने ठाउँहरू चाहिँ एकदम राम्रो राम्रो बस्ने ठाउँ यस्तो राम्रो छ यहाँनिर। यो चाहिँ ठक्क कटुसेको पत्रीको कटुसे हो। यो चाहिँ खाने ठाउँ एकदम तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर बसेर खानु सकिन्छ। जस तपाईँहरू आफ्नो फ्यामिलीसँग आफ्नो पार्टनरसँग आएर यहाँको के अरे दृश्यहरू हेर्दै मनोरञ्जन गर्दै खानु। यो ठाउँमा आएर चाहिँ केही नखाइकन गयो भने चाहिँ फेरि ए यसले यो बनायो भिडियो बनायो खाइदिन्छ केही खाएन भन्ने। तर म चाहिँ यहाँ बसेर मासु चाहिँ खाँदिनँ किनकि अघि भर्खर घरमा खाना खाएर आएको छु। यहाँ चाहिँ बसेर म एकछिन अब एउटा कोल्ड ड्रिङ्क लिन्छु, त्यसपछि चटपटीहरू पनि के हुन्छ लिन्छु, अनि एकछिन बस्छु अनि जानेछु। तपाईँ म खानु भन्दाखेरि पनि तपाईँहरूले यो ठाउँ चाहिँ देखाउनु ल्याएको हो क्या। तपाईँहरू नि नजिक हुनुहुन्छ भने चाहिँ यहाँनिर आएर खानु सक्नुहुन्छ क्या। पत्रीको एकदम राम्रो ठाउँ हो, यो चलेको ठाउँ। यहाँनिर अर्ग्यानिक मासु, सुँगुरको कालो मासुको, कालो सुँगुरको मासुको सेकुवा पाइन्छ र तपाईँहरूलाई प्राइस पनि रिजनेबल छ। यहाँ यो ठाउँमा आउनु भएन भने तपाईँहरू सुँगुरको सेकुवा खानुभएको छ भने पनि त्यसको कुनै अर्थ रहँदैन। यहाँको टेस्ट एकदमै फरक अनि भिन्न रहेको छ। त्यो कस्तो छ भने एकपल्टमा लगभग लगभग होइन यस्तो यो यस्तो बस्ने टक्क टक्क यस्तो बस्ने ठाउँहरू चाहिँ लगभग लगभग धेरै ठाउँ बनाएको छ। अघि मैले सुरुवात गरेको त्यहाँदेखि अनि अहिले यहाँसम्म पनि छ। अनि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने शौचालय पनि यहाँनिर सार्वजनिक शौचालय तपाईँहरूले एकदम खानुको साथसाथै यहाँ चाहिँ मनोरञ्जन पनि हेर्न सक्नुहुन्छ है। यहाँनिर ढेँडो पनि यहाँ माथि देख्नुभयो कि भएन तपाईँहरूले? मैले यसमा कहाँ छ भने यहाँ माथि चाहिँ तपाईँले देख्नुभयो होला, ढेँडो टक्क यहाँ बसेर हेरिराखेका छन्। र टक्क अब सामानहरू आउँदैछ मेरो यहाँनिर। हट भाइ यार, एक घन्टा लाग्यो झन्डै झन्डै यार तिमीले त सामान ल्याउनु पर्छ, अलिक छिटो ल्याउनु पर्दैन। ल जाँठा झर, धन्यवाद। मैले चाहिँ के म त्यस्तो ड्रिङ्क्सहरू चाहिँ गर्दैन है बाई the way, अनि त्यही भएर नर्मली म चाहिँ यस्तै हो। एक्सट्रिम पनि यसो चिसो उयो मेटाउनुको लागि मात्रै खाने हो, त्यही हो साथी हो। मैले चाहिँ के के मगाएँ भने यहाँनिर चटपटे 50को, एउटा एक्सट्रिम चिसो, पानी चिसो, त्यति हो। अब अहिले साथीहरू छैन, एक्लै आएको छु, त्यही भएर साथी हो म चाहिँ यो सुरु गर्छु है। कस्तो हुँदो रहेछ टेस्ट अनि तपाईँहरूले फेरि भन्नेछु। टक्क अब हेर्नुहोस् यहाँ सट्ट मैले हालेँ यो, अनि यो म त हाल्यो भने त बाक्लो खानु सकिँदैन कि साथी हो। मलाई चाहिँ एउटा भाइले सिकाएको यसरी खानुपर्छ भनेर, नत्र म त पुरा उयो गरेर खान्थेँ। पानी मिसाएर चाहिँ खानु सकिन्छ ट्याक्क। यति भए पनि एकछिन शीत भयो, पानी पनि पऱ्यो त, त्यही हो। तपाईँ पनि आउनुहुन्छ भने आउनु सक्नुहुन्छ यहाँनिर। अब टक्क खाएर पनि म हिँडिसकेँ, धेरै त खाइनँ, त्यही एउटा एक्सट्रिम एउटा पानी एउटा 50को चटपटे खाएको 230 रुपियाँ। अनि मैले सोधेँ त्यहाँनिर साउनीलाई, अनि एक्सट्रिमलाई कति पर्छ भने 150 अरे हो। अब तपाईँहरूकोमा कति पर्छ एक्सट्रिमलाई भन्नुहोस्। मैले चाहिँ बाहिर सोधे अनुसार कि त 120 हदी भनेको 120 नत्र भने 100सम्ममा चाहिँ एक्सट्रिमहरू पाएको देखेको थिएँ। तर यहाँ चाहिँ एकदमै महँगो रहेछ है। एक्सट्रिमलाई लगभग लगभग 100 भनेपछि 50, 150 भनेपछि लगभग लगभग 50%भन्दा बेसी चाहिँ यहाँनिर लिएर गर्दछ। अब तपाईँहरू पनि यो भिडियो हेर्नुहुन्छ, यहाँ चाहिँ 150 पर्दछ एक्सट्रिमको। त्यो जसो तसो खाइयो है, हिँड्यो। अब त्यही हो, अब हिँड्ने बेलामा त्यस्तो बार्गेनिङ गर्ने कुरा भएन, खाएँ ठिकै छ, 50 रुपियाँमा ठुलो सानो हुने होइन। अब मेरो आजको यात्रा चाहिँ अब गन्तव्यहीन यात्रा यहीँनिर टुङ्गिन्छ, किनभने पानी परेर अब म कहीँ जाने सक्ने अवस्था छैन, किनकि जिउ सबै भिजिसकेको छ पानीले लुगा। अब मेरो जाने अर्को सोच चाहिँ कहाँ थियो भने मङ्गलबारी सिमसार नत्र भने बासेचौरीसम्म जाने सोच थियो। पानीले सबै जिउ भिजेको कारणले गर्दाखेरि अब मेरो यात्रा चाहिँ यहीँनिर टुङ्ग्याउँछु। अब अरू दिनहरू पनि गइहालिन्छ, हेरौँ कहाँ कहाँ पुगिन्छ, कसरी गइन्छ, त्यो भ्लगहरू पनि तपाईँहरूले देख्नुहुनेछ। तर आजको मेरो यो गन्तव्यहीनको यात्रा चाहिँ यहाँनिर टुङ्गाउँछु। जय नेपाल, सेवारो, नमस्ते। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब घरमा गएर यसो एडिट पनि त गर्नु पर्यो, त्यो हल्का फुल्का धेरै त गर्नु पर्दैन, हल्का फुल्का एडिट गर्नु पऱ्यो। म त्यति व्यावसायिक प्रोफेसनल त होइन, त्यो पनि यसो हुन्छ नि अलिअलि एडिट सबै गडामगुडम हाल्ने कुरा भएन, अलिअलि त्यसलाई काटेर पनि हाल्नुपर्छ। धन्यवाद, नमस्ते।